उहाँले हसी साहबसँग कुरा गर्नको लागि निम्तो हामीले छुट्याउनै नसकिने गरेर यति लामो दृश्य देखिरहेका छौँ। कृपया दर्शकवृन्दहरू, यो एकदमै अचम्म नै
म रिपोर्ट लिएर आइज रे, म छोरालाई तुरुन्त रिपोर्ट ल्याउँछु। मेरो कोरोना जचाएको, म बिहानको मेरो हस्पिटल अन्त नभएर मैले यहाँ किर्लिङमा जचाएर बल्ल बल्ल यहाँ बौद्धमा ठिक पार्नुभयो।
हजुर।
कति साल भएपछि तपाईँ उमेर पुगेन यता आउनु? उमेर पुग्दैन तपाईँ।
अनि यत्रो बस्दा बस्दै गरेर अनि त्यो के हो?
यो
अहिले स्कुल लागेको छैन होइन। अनि शिक्षकलाई चाहिँ किन चाहिँ अहिले कोभिड भ्याक्सिन हाल्नुपर्ने? किनभने अहिले यहाँ हेर्नु न 50 पुगेको, तर उनीहरूले कति घन्टा यहाँ बसेर पनि उहाँहरूले यो सुई पाइरहनु भएको छैन होइन। तपाईँहरूको यो अनलाइन क्लास लिँदाखेरि कोरोना सर्ने पनि कुरा हुन्न र यत्रो लाइन बसेर उहाँहरूले 4-5 घन्टा बसेर के अरे आफूले नपाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
के को लाइन हो भनेर हामीले नै छुट्याउन अचम्म पाराले देख्न सकिनेछौँ। यसरी बेलानुबेल पाराले सामाजिक दूरी पनि घन्टा
लाइन आमा
6 बजीदेखि बसेको।
ए 6 बजीदेखि बसेको?
6 बजीदेखि भनेपछि अहिले कति बज्यो? 11 बज्न आँट्यो होइन? त्यहाँदेखि अनि 5 घन्टा बसेको।
5 घन्टा,
अस्ति भर्खर बिसेक भएको है।
हजुर।
म पनि नागरिकता लिएर आएको, म पनि 52 वर्ष भयो, हुँदैन भन्नुहुन्छ, के गर्ने?
हुँदैन भन्नुभयो?
के अरे रिपोर्ट लिएर आइज नि, घर घर रिपोर्ट 2 महिना खलेर उठेर आएको, हामीले नपाउनु।
ठिक छ सर, तपाईँले होइन आफ्नो टिचरको तर्फबाट भन्नुभयो होइन, यदि प्यारेन्ट्सै यो कोरोना लाएर मऱ्यो भने भोलि बच्चा चाहिँ कसरी स्कुल आएर पढ्छ त, त्यो भन्दिनँ। बच्चाले के अरे टिचरले मात्रै लाउनुपर्छ भन्ने कुरा मलाई आएन क्या यहाँ।
विद्यालयले सिफारिस गरिरहँदा पनि खोप पाउन चाहिँ यति गाह्रो भइरहेको छ। यसमा चाहिँ अब मेन मुख्य समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई वितरण, खोप वितरणको लागि?
अब खोप वितरणको लागि चाहिँ अब हामीले टिचरको लागि पनि अगाडि नै अपिल गर्नुपर्ने हो सरकारले होइन।
हजुर।
अब यसमा पनि एज ग्याप राखिदिएको छ क्या। अब एज ग्याप राखिसकेपछि चाहिँ अब कति वर्षकोले कहाँ लगाउने।
हजुर।
अब टिचर पनि अब मेरै कुरा गर्दाखेरि पनि अब म उमेर त धेरै भएको छैन, अब एज अ टिचर अब मैले पनि पाउनु पर्ने हो। यताउति कुरा आउँदाखेरि चाहिँ अलिकति एजको गडबडीको कारणले चाहिँ अलिकति गाह्रो हुने रहेछ।
मान्छे चिया पानी केही खानाको त कुरा छोड्दै चिया पनि खाएको छैन। शौचालयसम्म नगइकन बिहान 5 बजीदेखि पानीमा रुझेर यसरी बसिरहेको समयमा यहाँको सिस्टम अलिकति बिग्रेको हो कि भन्ने
अहिलेसम्म छैन। अब त्यहाँ
नोटिस चाहिँ टाँसेको छ कि फेरि मान्छे 5 बजीदेखि आएको मान्छे।
हजुरको लाइन चाहिँ अहिले खोइ त कता छ?
अब उही दिएन, कुपनै दिएन।
कुपनै दिएन।
यो चाहिँ एकदम यो केन्द्र र स्थानीय सरकारको व्यवस्थापनमा चाहिँ ध्यान नगएको हो। यसरी मान्छे जनतालाई यसरी चाहिँ भिडमा राख्नु चाहिँ ठिक होइन।
हजुर 5:30देखि बस्नुभएको भनेपछि त निकै टाइम भइसक्यो।
हजुर, अब 5 घन्टै हुनु लाग्यो नि, 5 घन्टा नि बेसी भयो।
खाजा खान। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार छ। यति बेला चाहिँ हामी सदा चाहिँ कार्यक्रम लिएर एउटा छुट्टै कार्यक्रम लिएर आइरहेका छौँ। आज पनि हामी शङ्करापुर हस्पिटलमा आइरहेका छौँ। हामी सदा चाहिँ जनविचार कार्यक्रम लिएर तपाईँहरूमाझ प्रस्तुत हुने गरेका छौँ। आज पनि जनविचार कार्यक्रममा जनताको अभिव्यक्ति, राय, सल्लाह सुझावहरूलाई हामी प्रस्तुत गर्नेछौँ। आज चाहिँ यहाँ हामीले पछाडि देख्न सक्नुहुन्छ लामो लाइन बसिरहेको छ जनताहरूको। उहाँहरू चाहिँ के को लागि बसिसक्नु भएको होला भनेर तपाईँहरूले एकदमै चासो दिइराख्नु भएको होला। पक्कै पनि यो केही दिन अघिदेखि अमेरिकादेखि विभिन्न मुलुकबाट नेपाललाई वितरण गरेको जोन्सन एन्ड जोन्सन प्रकृतिको भ्याक्सिन खोप वितरण गरिरहेको र नेपालीहरू चाहिँ त्यही खोप लगाउनको लागि यहाँ बसिरहेको देखिन्छ। र यहाँ अब सम्पूर्ण नेपाली जनताहरू यहाँ बसिरहेको खण्डमा उहाँहरूको हामीले देख्न सकिन्छ सामाजिक दूरी पनि कायम भएको देखिँदैन। लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता, विभिन्न कुराहरूलाई हामी उहाँहरूकै मुखरबिन्दुबाट हामीले सुन्ने प्रयास गर्नेछौँ र सम्पूर्ण कुराहरू हामी मिडियाको मार्फतबाट सरकार समक्षसम्म पुर्याउने कोसिस गर्नेछौँ भन्दै अब हामी यहाँ बुझ्न जानेछौँ जनताहरूसँग उहाँहरूको राय सल्लाह सुझाव के छ त हामी बुझ्न जानेछौँ। कृपया हामीलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यति लामो लाइनहरू तपाईँहरूले हाम्रो दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै लामो समयदेखि यहाँ भ्याक्सिनको लागि चाहिँ लगभग 3-4 दिन भइसकेको छ। भिडभाड पनि तपाईँहरूले एकदमै लामो भिडभाड देख्न सक्नुहुनेछ। यो कसरी भिडभाड भयो, एउटा व्यवस्थित प्रणाली पनि नभइरहेको हामीले देख्न सकिनेछौँ। सामाजिक दूरी पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुने छैन। एकदमै भिडभाड। यो दृश्य देख्दाखेरि हामीले कोभिड रोकथामको लागि हामीले खोप लगाउने, कोभिड नियन्त्रणको लागि खोप लगाउने कार्यक्रम हामीले देखिरहँदा पनि यो चाहिँ एक अर्कामा भएको अन्य रोगहरू पनि आदान प्रदान गर्ने कार्यक्रम जस्तो देखिरहेको देख्न सकिन्छ हामीले। किनभने हामी लगभग मलाई लाग्छ बिहानैदेखि हामी हाम्रो यहाँ यसरी बिहानैदेखि लाइन बसिरहनु भएको हामीले अड्कल गर्न सकिन्छौँ। एकदमै लामो दूरी छ, लामो, एकदमै लामो। हामी विभिन्न व्यक्तिहरूसँग परामर्श लिनेछौँ, अन्तर्क्रिया गर्नेछौँ, के कस्तो भइरहेछ, कति समय भयो, यहाँ थकाइ मार्न समेत साइडमा बसिरहेको देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ दुईतर्फीबाट लाइन रहेको हामीले देख्न सकिन्छौँ। ए यहीँबाट हटेर होइन, यता त लास्ट होइन नि, एकदमै लामो, हामीले सोच्न पनि नसकिने एकदमै लामो लाइन रहेको देख्न सकिनेछ। ओके, उहाँले अशेष साहबसँग कुरा गर्नको लागि निम्त्याउनु, हामीले छुट्याउनै नसकिने गरेर यति लामो दृश्य देखिरहेका छौँ। कृपया दर्शकवृन्दहरू, यो एकदमै अचम्म नै भइरहेको छ, के को लाइन हो भनेर हामीले नि छुट्याउन अचम्म पाराले देख्न सकिनेछौँ। यसरी पेलानुपेल पाराले सामाजिक दूरी पनि कायम नगरिकन एउटा अब कहिले फेरि कहिले कोभिडको भ्याक्सिन आउँछ भन्ने कुरा थाहा नभइकन पनि अब सधैँ चाहिँ नआउन सक्छ भन्ने कारणले गर्दाखेरि सबैजनालाई हेर्नुहोस्, हामीले लगभग 5 मिनट जतिको लामो दूरीमा रहेको यो लाइनलाई हामीले देख्न सकिनेछौँ। यति लामो लाइन पक्कै पनि तपाईँहरूले देख्नुभयो होला। यो कोभिडको भ्याक्सिन लाउने जुन जोन्सन एन्ड जोन्सन भेरिएन्टको नामको एउटा भ्याक्सिन आइसकेको छ, त्यो भ्याक्सिनको लाउनको लागि पनि यति लामो, यो त बस स्थानीय तहमा वितरण गरेको के एक ठाउँको मात्रै झझल्को, यस्तो सयौँ ठाउँमा वितरण भइरहेको छ। यस्तै झझल्को हामीले धेरै ठाउँमा देख्न सक्नुहुन्छौँ। भनेपछि कतिको सम्पूर्ण नेपाली जनताहरूलाई एउटा भ्याक्सिन लगाउनको लागि कति चाहिँ सहज छ, असहज परिस्थिति पैदा भइरहेको छ, त्यो तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हामी अब प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछौँ। दर्शकवृन्द, यहाँ एकदमै हल्ला भइरहेको सुन्न सकिन्छ। यहाँ के को हल्ला भइरहेको हामी बुझ्न चाहन्छौँ, यहाँ के भइरहेको छ त्यो पनि हामीले जानकारी लिन चाहन्छौँ। यहाँ लाइन पनि मिचेको जस्तो देखिनेछ, यहाँ लाइन मिचेको जस्तो देखिन्छ। यो के भइरहेको छ हामी सकेसम्म
नभएर हो, टाइममा
के भएर
10 बजेको सूचना टाँसेको छ, अब खोप दिन सुरु गरेको छैन। अनि
ए 10 बजे टाइम भइसक्यो, खोप चाहिँ दिन सुरु गरेको छैन भनेपछि यत्रो लामो
छैन। 1:30 बजे भनिरहेछ नि,
10 बजी भनेको अहिलेसम्म छैन। अनि अब त्यहाँ सूचना चाहिँ 10 बजी अहिलेसम्म सुरसार के पनि छैन।
नोटिस चाहिँ टाँसेको छ क्या, फेरि मान्छे 5 बजेदेखि आएको मान्छे हो नि,
ए भनेपछि यो अब यत्रो लाइन छ, समयमा खोप दिएन भन्ने त
समय छैन होइन, भद्रगोल गरेको छ, कुपनको सिस्टम बनाएको छ, कुपनको पालना पनि गरेको छैन।
ए
त्यो सिस्टम सब भद्रगोल छ,
सिस्टम छैन। त्यसो भए
केही सिस्टम छैन।
6 बजेदेखि लाइन बस्नु भएको छ।
लाइन बसेको
4 बजेदेखि लाइन बसेको,
ए
कोभिडको कुरा चाहिँ यस्तो लाइन छ हेर्नु, यहीँबाट सङ्क्रमण फैलाला भन्ने छ।
हो नि, हो पनि।
24 सालको मान्छेले छैन भन्छ।
ए
कस्तो
50 वर्षदेखि माथिकोलाई हो नि त।
हो नि, 24 सालको म मान्छे यहाँ कुपन दिएन।
अनि नेसनल न्युजबाट चाहिँ 50 भन्दा माथिको चाहिँ जानु भनेर आज बिहानै दिइरहेको थियो
म 24 सालको कति वर्षको भयो?
हजुर हजुर हजुर, 24 भनेपछि त तपाईँ 54, 55 नै पुग्यो हुनुभयो नि, पुग्यो।
55 पुगेको, जेठ 15 कतिको मान्छेले यहाँ सबै नागरिकता सबै उलिएर बसिरहेको छु, अब कुपन छैन।
अँ
ल हेर्नुहोस्,
पक्कै पनि हामी दर्शकवृन्द, हामी यहाँको मुख्य व्यक्तिहरूसँग सल्लाह सुझाव गरेर एकजना बुवा हुनुहुन्छ यहाँ, उहाँ ल 50-55 वर्ष हुनु भइसकेको रहेछ, तैपनि उहाँले टोकन कुपन पाउनु भएन बुवा हजुरले?
पाएन पाएन, यो फर्स्टमै लाइनमा बसेको मैले।
हिजो चाहिँ जति सक्यो त्यतिलाई दिएको अरे।
ए हिजो चाहिँ सक्दोलाई दिनुभयो, आज चाहिँ छैन।
म
हिजो त 18-20 वर्षकोलाई पनि दिएको अरे।
5 बजे बिहानदेखि आएर बसिरहेको छु,
5 बजे बिहानदेखि। तपाईँले पक्कै पनि यहाँ जनगुनासो सुन्न सक्नुहुनेछ बिहान। हजुर,
चिया पनि खाएको छैन, चिया पनि खाएको छैन।
चिया पनि खाएको छैन।
मान्छे चिया पानी केही खानाको त कुरा छोडिदियो, चिया पनि खाएको छैन। शौचालयसम्म नगइकन बिहान 5 बजीदेखि पानीमा रुझेर यसरी बसिरहेको समयमा यहाँको सिस्टम अलिकति बिग्रेको हो कि भन्ने भइरहेको छ। हामी उहाँहरूसँग जोडिने प्रयास गरिरहेका छौँ।
उहाँहरूको राय सल्लाह सुझाव के छ त्यो पनि बुझ्न चाहन्छौँ हामी।
50 वर्षदेखि भनेको म 54-55 वर्षको भइसक्यो।
यहाँ लाइनमा छिर्ने क्रम त जारी छ, तर कतिको यहाँ हामी अलि यता थोरै थोरै के कोही क्वेसन पनि सोधौँ।
होइन।
एक्सक्युज सर, अहिले हाम्रो सुरु भइसकेको हो कि सर, के छ सर अवस्था?
भर्खरको समयमा सुरु भएको छ।
हजुर, सुरु हुनुभयो। यहाँ थोरै गुनासोहरू सुनिरहेको थियो, यो हल भइसक्यो हो सर?
सुन्ने हामी होइन, अरू नगरपालिकाको कर्मचारी
म फर्स्ट लाइनमै छु।
ए हजुर, फर्स्टदेखि फर्स्टमै हुनुहुन्छ।
बुढी आमालाई पठाइदिउँ ल।
यसरी यहाँ यो हामीले देख्न सकिन्छ एकदमै ठेलानठेल, यो सामाजिक दूरी पनि अलिक कायम नभए जस्तो लागिरहेछ होइन। हामीले यहाँ सुन्दाखेरि हामी यता दिदीहरूलाई थोरै सोध्नेछौँ।
म यहीँ बिहानदेखि बसेको छु, 5 बजेदेखि।
यहाँ हजुरको लाइन चाहिँ अहिले खोइ त कता छ?
अब उही दिएन, कुपनै दिएन,
कुपनै दिएन भनेपछि कसरी कसरी
होइन, यहीँ लाइन बसेको हो।
उमेर पुगेन?
उमेर 50 वर्ष भएको छ, 54 55 वर्षसम्मको हो त्यो मिलाएर खिच्नु न। 50 वर्षदेखिको 53 वर्ष हुनुपर्छ, 53 वर्ष। 50 वर्ष 50 वर्षको दिएको छ। हिजो त केही उमेर सुमेरै सोधेको छैन।
यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार छ हजुरलाई।
नमस्कार।
कति समय भयो सर हजुर लाइन बस्न थाल्नुभएको?
यो बिहान 5:30 बजीदेखि हो।
ओहो, 5:30 भनेपछि अहिले त धेरै भयो घन्टा।
भयो, 5-6 घन्टा भयो।
ए सहज त भनेपछि बिहानदेखि लाइन यस्तै हो सर?
बिहान अलिक कम थियो, तर यो भिड चाहिँ यस्तै हो भनेको डिस्टेन्स थिएन।
कम थियो। हजुर हजुर, अलिक व्यवस्थित नभएको चाहिँ।
यो त व्यवस्थित छँदै छैन, देखिहाल्नु भयो नि तपाईँहरूले पनि होइन।
हजुर हजुर हजुर
हामी आफै एकदम डराइरहेका छौँ एकदम यो भिडमा,
हजुर, यो त एक अर्कामा भएको रोग जुन कोभिड रोकथामको लागि सुई लगाउन आएको, झन् एक अर्कामा भएको अन्य रोगहरू पनि सार्ने जस्तो देखिरहेछ नि त।
एकदम एकदम देखिएको छ। यो चाहिँ एकदम यो केन्द्र र स्थानीय सरकारको व्यवस्थापनमा चाहिँ ध्यान नगएको हो। यसरी मान्छे जनतालाई यसरी चाहिँ भिडमा राख्नु चाहिँ ठिक होइन।
हजुर हजुर, यो कोभिडको खोप चाहिँ अहिले अलिकति यो जोन्सन एन्ड जोन्सन भेरिएन्ट, विभिन्न भेरिएन्टको अहिले अलि नराम्रो पनि भन्ने के के अरू खबर सुन्ने छ, हजुरले के सुन्नुभएको छ त्यस्तो?
मैले पनि त्यही बाहिर मिडियामै सुनेको हो, तर आज लगाउनु जुन यो भेरोसिल जुन चाइनिज भनेको अलि राम्रो छ भन्छन् होइन, त्यसैको लागि यो भिड लागेको।
हजुर, ए हजुर
तर अब यो आज र हिजो अस्तिदेखि जुन समूहलाई लक्षित गरेको हो होइन, त्यो चाहिँ वास्तवमा व्यवस्थित गरिदिएको हुन्थ्यो।
हजुर हजुर हजुर
कर्मचारी, शिक्षक होइन, चालक, सहचालक अनि एउटा उमेर जुन लक्षित थियो त्यो अनुसारको क्याटेगोरी छुट्याएको भए अझ व्यवस्थित हुन्थ्यो।
हजुर हजुर, ए हजुर, यसमा स्थानीय सरकारको अलिकति सरकारकोले भूमिका खेल्नु पर्थ्यो।
त्यसमा ध्यान गएको छैन। बढी स्थानीय सरकार नै हो। गोकर्णेश्वर नगरपालिका यो जुन क्षेत्रमा छ उसको चाहिँ जुन व्यवस्था अलि राम्रो छैन, यहाँ जुन मिलाउनु पर्ने हो त्यो देखिँदैन।
हजुर हजुर, ए
यो कोभिड खोप होइन 50 वर्षदेखि माथिको भनेको छ, तपाईँको उमेर के 50 वर्ष पुग्यो सर?
होइन, म त एउटा शिक्षक भएको हुनाले
ए शिक्षक भएपछि 50 पनि पुग्नु परेन सर?
शिक्षक कर्मचारी।
परेन। यो चाहिँ अब किनभने तपाईँहरूलाई पनि थाहा छ, शिक्षकहरू चाहिँ भिडमै चाहिँ उनु पेसा पनि
हजुर,
सर तपाईँ त शिक्षक हुनुहुँदो रहेछ, अनि यस्तो सामाजिक दूरी कायम पनि नगरी बस्नु भएको छ होइन, तपाईँले त अझ अरूलाई यसरी।
त्यस्तै छ। अब यो थेग्न सक्ने ठाउँै भएन होइन, तर हाम्रो म चाहिँ
हजुर, तपाईँले कोभिड निवारण चाहिँ होइन आदान प्रदान गर्दै हुनुहुन्छ जस्तो लाग्यो, यसरी त्यही देखियो।
त्यो त त्यही देखिन्छ।
यो बाध्यता रहर भन्दा नि बाध्यता नै।
बाध्यता भयो मलाई यस्तो सोचेर आएको चाहिँ होइन, यो भिड छ भनेर आएको चाहिँ होइन।
हजुर हजुर
अब हामीलाई भर्खर हाम्रो वर्ग पेसालाई समेटेको रहेछ शिक्षकहरूको, अनि त्यही क्याटेगोरीमा परेको हुनाले आएको, तर यो भिड छ भन्ने लागेको थिएन।
हजुर, पहिलोचोटि जस्तो त त्यो पहिले पहिले वितरण गर्दाखेरि त अलिक पछि नै भयो। पहिले वितरण गर्दाखेरि त शिक्षकहरूलाई पनि समेटेको थिएन नि होइन सर?
थिएन त्यो, त्यही हुनाले पहिलाको दिएको बेलामा चाहिँ हामीले कुनै त्यो धाँधली गरेर हामी त्यसमा गएनौँ र आफ्नो समय पर्खेर आज शिक्षकको पालो भएको हुनाले आएको हौँ।
हजुर, ए ए हस् हस्, धन्यवाद। एकजना ब्रदर हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
ए, तपाईँ खोपको लागि बस्नु भएको छ, जस्तो 50देखि माथि भन्नुभएको छ, हजुरको के त्यस्तो सङ्घ संस्थामा के आबद्ध भएर बस्नुभएको के छ?
हजुर मेरो बाजेको लागि बसेको।
ए, बाजेको लागि भनेपछि बाजे वृद्ध हुनुहुन्छ?
एकदम।
ए, भनेपछि तपाईँ बिहानै कति समय भयो बस्नुभएको?
म भयो 6 बजीदेखि बसेको।
6 बजीदेखि बसेको, अनि अहिलेसम्म भनेपछि पालो आएको छैन?
छैन।
भनेपछि यो जुन हामीले देख्न सकिन्छ सामाजिक दूरीहरू पनि कायम भइरहेको छैन।
एकदम।
जुन खोपको लागि तपाईँ बाजेको लागि बस्नु भन्नुभएको छ, जस्तो अब त तपाईँलाई रोग नै तपाईँलाई नै लाग्ला जस्तो अवस्था छ, यसमा के छ तपाईँको?
यो मिलाउनु पर्यो।
हजुर
अब यस्तो लाइन साइन बनाएर दूरी सुरी मिलाएर मिलाउनु पर्यो, त्यही हो, के भन्नु।
हजुर हजुर। यो सबै व्यवस्थित गर्नको लागि चाहिँ के कसरी चाहिँ व्यवस्थित गर्न सकेला जस्तो लाग्छ तपाईँलाई?
यो अब खै के गर्ने, अब उनीहरूले गर्नुपर्ने हो, हामीले के सुझाव पनि दिन सकिन्छ सकिन्छ।
सकिन्छ। त्यही त, यसमा अब मुख्य जिम्मेवारी यो व्यवस्थित नहुनुमा मुख्य जिम्मेवारी को को हो जस्तो लाग्छ तपाईँलाई?
को भन्ने, अब सबै हो, हामी पनि हो, उनीहरू नि हो, सबैजना हो।
तपाईँले चाहिँ खोप लगाइसक्नुभयो भनेपछि तपाईँको उमेर समूहलाई पाएको छैन।
छैन छैन, अब हाम्रो पाएको छैन।
हस्। यहाँ हामीले एकजना दाइ पनि देख्न सक्नुहुनेछ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
कति समय भयो हुनुभयो हजुर यहाँ बस्नुभयो?
हजुर हामी 5:30देखि बसेको।
5:30देखि बस्नुभएको भनेपछि त निकै टाइम भइसक्यो।
हजुर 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 अब 5 घन्टै हुनु लाग्यो नि, 5 घन्टा नि बेसी भयो।
ए, अनि खाजा खाना नखाइ कि बस्नु भइरहेछ अहिलेसम्म?
हजुर हजुर
ए, भनेपछि यो खोप चाहिँ जस्तो तपाईँ आफैले थाहा पाएर आउनुभएको कि के टिकट लिइसक्नुभयो हजुरले?
हजुर लिइसकेको छ।
ए, टिकट दिएको छ, अब लगाउन मात्रै बाँकी।
हजुर लगाउन बाँकी।
जस्तो अघि भर्खर यहाँ थोरै हल्ला पनि सुनिन्थ्यो, 10 बजे वितरण गर्ने भन्ने कुराहरू वितरण भएको छैन भन्थ्यो, त्यो के समयमा नभएको हो?
अब हजुर त्यही 10:30 हुँदाखेरि पनि नखोलिदिएर चाहिँ नि उहाँहरूले चाहिँ नि के हो अब 10:30 भइसकेपछि त खोल्नु पऱ्यो भनेर चाहिँ नि वाद विवाद त्यही छैमा उठेको।
ए, हजुर पऱ्यो, हजुर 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 हजुर।
हजुर
यो खोप लगाइसकेपछि चाहिँ निको हुन्छ भन्ने कतिको विश्वास छ तपाईँलाई?
अब सबैले चाहिँ नि खोप लगाएपछि अब हुन्छ भन्ने एउटा आशामै चाहिँ नि उ गर्दैछु।
हजुर हजुर हजुर।
हजुर
जसरी यो त अहिले अस्तितिर त लकडाउन गरेर सामाजिक दूरी राख्नुपर्छ अनेक भनिरहेको समयमा खोप लगाउँदाखेरि चाहिँ यस्तो भिडभाड भइरहेछ, तपाईँलाई डर कतिको लागिरहेछ यो भिडभाड हुँदाखेरि?
अब के गर्नु, सबैजना यसरी भिड हुन्छ, नै त 1 मिटरको दूरीमा बस्नु भनेर चाहिँ नि भन्दै थियो होइन।
हजुर हजुर।
सबै यसरी भिड भएर आउँछ, अब हुँदैन भन्नु नि नमिल्ने। हेर्नुहोस्
यसरी भिडभाड गर्नु यो व्यवस्थित नहुनुमा चाहिँ को चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ तपाईँलाई?
हजुर यो चाहिँ सरकारको चाहिँ नि ऊ नै हुनसक्छ जस्तो लाग्छ कि तपाईँको।
हजुर
यसरी चाहिँ नि कर्मचारी राखेर यति यति दूरीमा बसेर चाहिँ नि यसो गर्नुपर्छ भनेर चाहिँ नि राख्नुपर्ने, त्यो हुन सकेन।
हजुर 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 हजुर। जस्तो यसमा त जनताहरूले पनि थोरै बुझिदिनु पर्ने हो, टोकन पाइसकेपछि यसरी लाइन बस्न पनि आफ्नो नाममा जानुपर्ने पनि हुन्छ। त्यसमा चाहिँ के छ, अब तपाईँ सबैजना एकै ठाउँमा खादिरहेको छ।
हजुर अब हेर्नु न, उतापट्टि नि पेल्या छ, यतापट्टि नि पेल्या छ, अब हुन्न भनेर कतिजनालाई भन्नु होइन।
हजुर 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 हजुर।
त्यही हो,
ए हस्, भनेपछि यो सामाजिक दूरी नभए पनि डर लागिरहेछ।
अब डर त हुने नै भइगयो नि होइन।
हस् हस्, सुरक्षित साथ खोप लगाउनु होला।
55 वर्षदेखि कमकोलाई मात्र भनेछ, अरूलाई फाटाबाट जस्तो कमकोलाई सोधिहाल्नु त।
ल ल, सोधिरह त हो, हामी गेटमै बस्नुपर्छ क्या मेन। आदरणीय दर्शकवृन्द, आजको जुन खोप वितरण कार्यक्रम चाहिँ 55 वर्ष 50-55 वर्षभन्दा माथि मात्रै भनिरहेको ठाउँमा एकजना हाम्रो युवा साथी पनि हुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर, जस्तो 50 वर्षभन्दा माथि मात्रै भनेको छ, कसको लागि?
बाको लागि दाइ वृद्ध अवस्थामा बुबा आमा बस्न सकिँदैन, त्यही भएर साथीमा
ए भनेपछि यहाँ हुनुहुन्छ, उहाँ लाइनमा बस्नु सक्छ क्या? भनेपछि जस्तो बुवाको लागि तपाईँ बसिराख्दाखेरि यहाँ कतिको असहज परिस्थिति भइरहेको छ तपाईँलाई?
असर त भइहाल्छ नि त। अब बिहानदेखि आएको 6 बजीदेखि अझै लाइन सुरु भएको छैन।
भनेपछि खोप लगाउन लागि 6 बजीदेखि तपाईँले कष्ट गर्नु परिरहेछ। भनेपछि तपाईँले चाहिँ लगाउनु भएको छैन?
छैन, हाम्रो पालो आएको छैन नि पालो।
छैन है। जस्तो बुवाको लागि बस्दाखेरि पनि यहाँ तपाईँले लाइनहरू देखिरहनु भएको होला, कतिको गाह्रो भइरहेछ तपाईँलाई त? गाह्रो भनेपछि यदि बुवा बस्नु परेको ठाउँमा कस्तो हुन्थ्यो होला?
त्यस्तो त अनि बिदा अब उभ्याउने कुरा नै आएन नि त आफूभन्दा सानो।
भनेपछि यसमा यसरी एउटा व्यवस्थित प्रणाली नहुनुमा जस्तो को चाहिँ अलि दोषी जस्तो लाग्छ, कसले चाहिँ यो सबै प्रणालीलाई व्यवस्थित बनाउन को चाहिँ लागि पर्नु पर्छ जस्तो लाग्छ तपाईँलाई?
मेन त अब नेपाल सरकारले गर्नु पऱ्यो, त्यसपछि अब आफ्नो यहाँ कर्मचारीहरूले आफूले नियमअनुसार गर्नु पऱ्यो।
हजुर हजुर
टोकन आउने बित्तिकै बाँड्नु पऱ्यो। अब टोकन हेर्नु न यहाँ अब 260 छ होइन, योभन्दा एक अगाडि स्टेप 700 छ, अब त्यति टोकन हुन्छ?
हजुर, 700 छ। ए, भनेपछि पुरै यो व्यवस्थित पनि छैन हजुरको, 722 ल।
त्यस्तो मिल्छ? छैन। ल दाइ हेर्नु ल, यहाँ 260, यहाँ 722, यस्तो मिल्छ?
ए, भनेपछि यो टोकन वितरण प्रणाली पनि एकदमै नराम्रो छ।
छैन, केही पनि छैन।
ए ल, हस् हस् हस्, thank you.
सब।
Token सोकन त फोकन रहेछ त नि। त्यहीँ जाउँ, गेटमै जाउँ, गेटमै जाउँ।
लखडा बिचमा यहाँ हुने रहेछ है।
यो त बसेर खिचिराखौँ होइन, यो त भरेसम्म खिचेर बस्नुपर्छ नि हामीले त, यहाँ त बसिराख्ने होइन। ओके दर्शकवृन्द, तपाईँहरूले अघि पनि दृश्यमा देखिसक्नुभयो, यो टिकट वितरण प्रणाली पनि नमिलिरहेको अवस्था छ। साथै हामीले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यति भिडभाड छ, यति ठेलाठेल छ, पेलानपेल छ। किनभने यो हामीले देख्दाखेरि चाहिँ यो रोग रोकथाम भन्दा पनि यो खोप लगाउने कार्यक्रमले त झनै रोग चाहिँ आदान प्रदान हुने जस्तो देखिएको छ। यसमा पक्कै पनि नेपाल सरकारको तिनवटा तह, स्थानीय तह, प्रदेशको तथा केन्द्रको तहबाट सबैको स्थानीय सरकारको पक्कै पनि ध्यान जानेछ भन्ने हामीले आशा गरेका छौँ। कृपया तपाईँहरूले यस भिडियोलाई धेरैभन्दा धेरै हेरेर सेयर गरेर सरकार समक्ष, स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर माथिल्लो केन्द्रीय तहसम्मको सरकारहरूलाई पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले यहाँ दृश्यमा हेर्न सक्नुहुन्छ, झैझगडा पनि हुन खोजिरहेको जस्तो देखिन्छ। यहाँ विभिन्न प्रणालीहरू मिलाउँदा मिलाउँदा पनि, व्यवस्थापन प्रणाली मिलाउँदा मिलाउँदा पनि व्यवस्थापन एउटा समितिबाट विभिन्न कामहरू भइरहेको अवस्थामा पनि यहाँ अब कसको जिम्मेवारी को गैर जिम्मेवारी भन्ने कुराहरू एकदमै हामीलाई ठम्याउन पनि गाह्रो भइरहेको छ। तपाईँले प्रत्यक्ष पनि देख्न सक्नुहुनेछ, यहाँको अवस्था एकदमै गाह्रो छ। एकदमै लामो सयौँको सङ्ख्यामा लाइन बसिरहनु भएको छ। यस्तो अवस्थामा पनि बुढाबुढी, वृद्ध आमा बुवाहरू पनि लाइनमा बसिरहनु भएको छ। उहाँहरूको लागि केही सहजता पनि गरिरहेको हामीले देख्न सकिन्छौँ। तथापि पनि यहाँ लाइन जस्तो घन्टौँसम्म लाइन बिहान 5 बजीदेखि 6 बजीदेखि लाइन बसेर खोप लगाउन आउनुभएका सम्पूर्ण सबैलाई आफ्नो पालो कुर्नलाई बहुतै गाह्रो भइरहेको अवस्थामा यहाँ हामी मुख्य वितरण खोप वितरण केन्द्रको अगाडि पनि बसिरहेका छौँ। यहाँको दृश्यहरू देखाउनेछौँ। व्यक्तिहरू छिरिरहनु भएको छ। यो यसरी एउटा अव्यवस्थित रूपमा खोप वितरण प्रणालीलाई चाहिँ सकेसम्म व्यवस्थित गरेर अबको दिनमा अझै राम्रो बनाउनु हुनको लागि सरकार समक्ष आग्रह गर्न चाहन्छु। नयाँ सरकार बनिरहेको छ, नयाँ मन्त्रीमण्डल गठन भइरहेको छ। तपाईँहरूले पुनश्च यस कुरालाई मुख्य प्रायोरिटीमा राख्नुहुनेछ भन्ने पनि हामीले आशा व्यक्त गरेका छौँ। हामीले स्थानीय तहको स्थानीय जनताहरूको दुःख मर्कालाई तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। तपाईँहरूले पक्कै पनि यो चिज हेरेर सुनेर तपाईँहरूले मर्म लिनुहुनेछ, तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने आशा व्यक्त गरेका छौँ। पक्कै पनि यस कुरामा चाहिँ तपाईँहरूको एकदमै ध्यान जाओस्। एकदमै एकदमै जरुरी कुरा रहेको छ, एकदमै जरुरी सूचना पनि रहेको छ। तसर्थ तपाईँहरू कृपया यसमा यहाँ देख्न सक्नुहुनेछ, अशक्त व्यक्तिलाई हामीले यहाँ खोप वितरण कार्यक्रम, खोप वितरण प्रणालीमा अगाडि छिराइराख्नु भएको छ। यहाँ व्यवस्थापन गर्न पनि निकै गाह्रो भइरहेको अवस्था छ। सर, हाम्रो के वितरण भइरहेको, के भइरहेछ सर यहाँ?
सिट वितरण भइरहेको यो सम्पर्क व्यक्तिलाई सोध्नुहोस् कि हामीसँग बिचको मान्छेलाई बोलेर
होइन, तपाईँहरू जस्तो वितरण त तपाईँले गरिरहनु भएको छ नि त।
उमेर पुगेन है, 25 साल भएपछि तपाईँ उमेर पुगेन, यता आउनु, उमेर पुग्दैन तपाईँको।
अनि यत्रो बस्दा बस्दै गरेर अनि त्यो के हो त्यो?
त्यो त तपाईँहरू दुई नै जनाको पुगेन। अगाडि भेट्नु त
त आमालाई सोधौँ न, आमालाई सोधौँ, आमालाई सोधिहाल्नु।
हजुरको उमेर पुगेन भने चाहिँ के भएर नपुगेको?
25 साल गरेँ, 25 साल हुँदाखेरि अब उनीहरूलाई चाहिँ चाहिएछ 23 सालको अरे कि।
हजुर, 23 सालको। हजुर,
मरिमरि बस्यो बस्यो नि, यस्तो गरेर पनि हुन्छ त यिनीहरूले।
कति घन्टा बस्नुभयो लाइन आमा?
घन्टा ए 6 बजीदेखि बसेको,
6 बजीदेखि बसेको हामी,
अहिले कति घन्टा जति भयो?
6 बजीदेखि भनेपछि अहिले कति बज्यो? 11 बज्न आँट्यो होइन? त्यहाँदेखि अनि बसेको बसेको 5 घन्टा बसेको।
5 घन्टा, 5 घन्टा भनेपछि
यहाँ मरिमरि झन् प्रेसरको दबाई खाएको मान्छे हो।
हजुरलाई चाहिँ कति उमेर सम्मको बस्नुले पाइन्छ भन्नुभएको थियो?
हामीले लेखेको चाहिँ देखेको चाहिँ 50देखि 54 वर्षको देखेको हो, तर त्यो अनि अहिले चाहिँ रङ भयो हेर्नु त, यहाँ
हजुर हजुर हजुर, भनेपछि 50 वर्षदेखि माथि भन्नुभएको थियो, हजुरको चाहिँ पुगेन भन्नुभयो।
पुगेन भने यहाँ दुःख मात्रै भयो।
ए भनेपछि दुःख मात्रै बस्नु।
म त झन् कोरोना लागेर अस्ति भर्खर बिसेक भएको है।
हजुर, बस्नु साह्रै गाह्रो भयो।
हजुर,
म पनि नागरिकता लिएर आएको, म पनि 52 वर्ष भयो, हुँदैन भन्नुहुन्छ, के गर्ने? म त के अरे रिपोर्ट लिएर आइजाने नि, घर गएर रिपोर्ट 2 महिना खलेर उठेर आएको, हामीले नपाउनु के गर्नुहुन्छ?
हुँदैन भन्नुभयो। भनेपछि यसमा भनेपछि एउटा
तपाईँ चाहिँ कति घन्टा बस्नुभयो दिदी?
म त्यस्तै 7 बजीतिर आएको, त्यहाँ अगाडिबाटै लाइनबाट आएँ होइन, निस्केँ।
हजुर
अनि उहाँले अब हुँदैन भनेपछि निस्केर आएको, नयाँ लाइन पर थियो, अनि तोफानमा हुँदैन भनेपछि ऊ त्यो रिपोर्ट ल्याएको थिएँ त्यहाँनिर।
हजुर, हजुर।
अनि हुँदैन भनेपछि अब निस्किनु पर्यो, बसेर मात्रै काम छैन होइन।
पर हजुर
म रिपोर्ट लिएर आइज रे, म छोरालाई तुरुन्त रिपोर्ट ल्याउँछु। मेरो कोरोना जचाएको, म बिहानको मेरो हस्पिटल अन्त नभएर मैले यहाँ किर्लिङमा जचाएर बल्ल बल्ल यहाँ बौद्धमा ठिक पार्नुभयो है।
हजुर हजुर।
अब तपाईँहरूको निर्णय के भन्नु म अनि पाउँछु भने म बस्छु, छोरालाई लिएँ भन्छु अझै नै मेरो छोराले रिपोर्ट ल्याइदिन्छ।
ए हुन्छ, ओके। हजुर हजुर हजुर।
पाउँदैन भने हामी किन गर्ने त, हामी जनताहरू होइन त। अब यसै उसै एकपल्ट त मरेरै बाँचियो।
ओके। हजुर हजुर। पक्कै पनि हामी यो यस्ता पीडाहरू पक्कै पनि हामी यस यहाँको मुख्य व्यक्तिहरू समक्ष पुर्याउने नै छौँ। हामीले माथिल्लो निकायसम्म हामीले पुर्याउने छौँ। हजुरको पनि के भयो?
म 55 वर्ष पुगेँ होइन, यो नागरिकतामा यस्तो बनाइदिएछन् पहिले बनाउँदाखेरि घटाएर होइन।
हजुर हजुर
55 पुगेँ अस्ति 23 गतेदेखि 55 पुगेर।
हजुर। भनेपछि नागरिकतामा जन्ममिति घटाएको भएर चाहिँ पाएन भनेपछि।
त्यो अब के गर्छ त?
ए कति कति घन्टा बस्नुभयो हजुर लाइन?
म बसेँ नि बिहान 7 बजीदेखि आएको।
7 बजीदेखि बस्नु भएको छ। भनेपछि हिजोतिर जस्तो कति बजेदेखि कति वर्षको सम्मलाई पाउने भनेर तपाईँलाई के थाहा?
हिजो त मलाई त मिल्छ भनेर पठाएको घरबाट नि, अनि आएको।
ए ए भनेपछि
अब के गर्छ त सर?
50 वर्षको माथिले पाउने भनेर आएको, नभए त म नि
ए भने
अनि मान्छे
आउँदैन थिएँ होइन। 50 वर्ष माथिले दिने भनेर आएको, नभए त किन
हजुर।
अनि सानो सानोले पनि लगाइरहेको छन् त सर, के हो?
आउँथेन।
यो यसको बारेमा हामीले पनि बुझ्नुपर्ने हुन्छ। हामी पक्कै पनि यो कुराहरू माथिसम्म पुर्याउनेछौँ होइन। भनेपछि तपाईँहरूले
अब हेर्नु न, हामी 55 वर्ष पुगिसक्यो होइन,
हिजोदेखि बसेको हेर्नु यहाँ हिजो 9 बजीदेखि
ए हजुर
नागरिकतामा यो कम बनाइदिएछन् होइन।
आज झन् 6 बजीदेखि बसेको।
हजुरको चाहिँ कति भएछ? पुगेन हजुरको पनि?
मेरो 1 वर्ष पुगेन रे।
ए 1 वर्ष पुगेन अरे। भनेपछि तपाईँ
अनि तपाईँहरू यत्रो घण्टा लाइन बस्दाखेरि होइन, अहिले यसरी फ्याट्ट अहिले निकाल्दाखेरि तपाईँहरूको मनमा कस्तो लागिरहेको छ?
अनि हजुर,
मनमा त लाग्ने सर, अब के गर्नु हेर्नु न।
अनि हिजो दिनभरि बसेको त्यत्रो पानीले कुटेर बसेँ नि, हिजो यहीँ बसेको।
ए हिजो पनि बस्नुभयो? यहीँ बस्नुभएको? ए
म त हिजो बसेँ होइन, आज मात्रै बसेको।
अनि आज पनि हजुर।
कोरोना नलागेको त दुःख लाग्दैन थियो, कोरोना लागेको त्यही भएर कति खर्च भयो है, त्यही भएर
अनि अनि
हजुर।
मलाई पनि दुःख लाग्यो नि।
ए
अनि हामीलाई चाहिँ कोरोना लाग्दैन त।
त्यत्रो थला परेर बसियो बाँचियो भनौँ न, अझ कति मान्छे गए
ए दर्शकवृन्द, यहाँ 55 भन्दा माथि पनि भनिएको छ। हजुरहरूले चाहिँ टोकन पाउनुभयो? हजुरहरू कसरी के कार्यरत शिक्षक अब के कसरी पाउनुभयो?
टिचरको कारबार।
ए हजुर, टिचरहरूबाट स्कुलबाट सिफारिस भएर। भनेपछि कति समय बस्नुभयो हजुरहरू? सबैजना एउटा टिचरै हुनुहुन्छ?
टिचर नै हो हामी सबैजना, 7 बजीदेखि बसेको हामी यहाँ।
ए 7 बजीदेखि। हजुर। जस्तो यो अहिले शिक्षकहरूलाई पनि दिइरहेको छ, तपाईँहरूलाई जसरी विद्यालयले सिफारिस गरिरहँदा पनि खोप पाउन चाहिँ यति गाह्रो भइरहेको छ, यसमा चाहिँ अब मेन मुख्य समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई वितरण, खोप वितरणको लागि?
अब खोप वितरणको लागि चाहिँ अब हामीले टिचरको लागि पनि अगाडि नै अपिल गर्नुपर्ने हो सरकारले होइन।
हजुर हजुर हजुर
अब यसमा पनि एज ग्याप राखिदिएको छ क्या। अब एज ग्याप राखिसकेपछि चाहिँ अब कति वर्षकोले कहाँ लगाउने।
हजुर
अब टिचर पनि अब मेरै कुरा गर्दाखेरि पनि अब म उमेर त धेरै भएको छैन, अब एज अ टिचर अब मैले पनि पाउनुपर्ने हो।
हजुर।
यताउति कुरा आउँदाखेरि चाहिँ अलिकति एजको गडबडीको कारणले चाहिँ अलिकति गाह्रो हुने रहेछ।
गाह्रो भइरहेछ।
प्लस अब हामी त टिचर, अब टिचर स्टुडेन्ट सबैजनाले चाहिँ टाइममै पाउनुभयो भने अब एजुकेसनको कुरा चाहिँ रोकिँदैन भन्ने कुरा चाहिँ आउँछ।
हजुर। जस्तो एउटा स्थानीय तहमा चाहिँ एक ठाउँ सीमित ठाउँमा मात्रै वितरण गरिरहँदाखेरि जस्तो तपाईँहरूलाई कतिको गाह्रो चाहिँ हुँदो रहेछ खोप पाउनको लागि चाहिँ तपाईँहरूलाई?
गाह्रो त भइहाल्छ सर, बिहानदेखि अब लाइन यताउता छ, मान्छेहरू यताउता।
अनिल सर,
ए
हामी छारी शिक्षा सदन स्कुलको।
स्कुलको। ए सर स्वागत छ हजुरलाई।
धन्यवाद सर।
ए भनेपछि हजुर शैक्षिक संस्थामा कार्यरत भएको कारणले।
हजुर, हो, हामी शिक्षक कर्मचारीहरूको लागि चाहिँ अहिले अब विभिन्न राष्ट्रहरूमा भन्ने हो भने चाहिँ शिक्षक कर्मचारी सबभन्दा पहिला आउँछन्।
हजुर हजुर हजुर।
हाम्रो नेपालमा चाहिँ अब अन्तिममा चाहिँ त्यो चालक सहचालक सँगै हामी मिसिएका छौँ होइन, हामी भाग्यमानी नै छौँ, कमसेकम पायौँ।
ए हजुर
बिहान 6:50 आइपुगेको म।
हजुर
त्यो गेटमा तपाईँको चाहिँ लाइन लाग्दाखेरि यहाँसम्म नै लाइन थियो, अझ पछाडि लाइन थियो, त्यसपछि गएर अगाडि बढ्दाको कन्टेक्समा उतापट्टि लाइन थिएन, अनि अचानक तपाईँको उतापट्टि लाइन फर्मेसन भयो, त्यसले गर्दाखेरि आज अलिकति दुविधा भएको छ।
हजुर हजुर हजुर
अब यसमा के छ त भन्दाखेरि तपाईँको चाहिँ भ्याक्सिनेसनको जुन गभर्मेन्टले अहिले प्रोभिजन गराएको छ, यो प्रोभिजनमा चाहिँ अलिकति तपाईँको चाहिँ लाइन मिलाउने व्यवस्थापन पनि हरेक कुरा दिने व्यवस्थापन चाहिँ अब उहाँहरू हस्पिटल पक्ष भन्नुहुन्छ यो चाहिँ वडा कार्यालयले गर्छ, नगरपालिकाले गर्छ, सबै उहाँहरूले टोकन बाँड्नुहुन्छ भन्नुहुन्छ होइन।
हजुर हजुर
हिजो पनि झडप भयो, हामी घर भाग्यौँ, अब आज पनि तपाईँको के हुन्छ थाहा छैन होइन।
हजुर। ए थाहा छैन। हजुर
अब तपाईँको भोलि र पर्सम्म छ। अब तपाईँको फेरि अब उहाँहरूले चाहिँ परिचय पत्र अनिवार्य भन्नुभयो, अनि फेरि पत्र अनिवार्य भनेर फेरि हामीलाई शिक्षा शाखाबाट आयो।
हजुर। आयो। हजुर
यो अन्यलै अन्यलमा न पत्र चाहिने भयो न अब परिचय पत्र तपाईँको चाहिँ अब हामीले चाहिँ 2077 सालमा पनि आइडी तपाईँको के अरे हाम्रो आइडी बनाएन किनभने लकडाउन थियो होइन।
हजुर। बनाएन थियो। हजुर हजुर हजुर
त्यसपछि तपाईँको चाहिँ 2078 सालमा पनि अहिलेसम्म बनाएको छैनौँ।
हजुर। छैन।
भने अब यस्तो बेलामा परिचय पत्र कहाँ बनाउनु जाने? यो भनेको त कस्तो भन्दाखेरि तपाईँ परिचय पत्र त हाम्रो नागरिकता हो नि।
त्यही त। हजुर।
अब अरू तपाईँको चाहिँ अरू कुनै विभिन्न मतदाता परिचय पत्र पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ नि।
हजुर।
तर त्यो कुरा नभइकन नै अब तपाईँको चाहिँ अब लाउने कुराहरू अब अघि पनि 10 बजी सुरुवात गर्ने भन्नुभयो, भित्रैबाट तपाईँको चाहिँ लागिरहेको थाहा पायौँ हामी।
ए भित्रबाट लाएर।
भित्रैबाट तपाईँको चाहिँ अब मेबी अब तपाईँको हस्पिटलका कर्मचारीका आफ्नो आफन्तहरू हुन सक्छन्, ती भयो भने अनि यहाँ तपाईँको ढोका ढकढक गरिसकेपछि मात्र नै हामीले पाएको भन्ने कुरा भयो।
हजुर। ए
अब यसबाट के कुरा थाहा हुन्छ भन्दाखेरि व्यवस्थापन पक्ष कसले गर्ने होइन, तपाईँको हस्पिटलले चाहिँ जिम्मेवार हो कि नगरपालिका जिम्मेवार हो कि, अत्यन्त अस्तव्यस्त तरिकाले चाहिँ अगाडि बढिरहेको मैले देखाएको छु।
हजुर। हजुर। भनेपछि यहाँ कुनै पनि तहहरू, कुनै पनि सङ्घ संस्थाहरू यहाँ जिम्मेवारी छैन।
छैन, जिम्मेवार भइदिएको त्यसरी लाइन बस्दै भने त भौतिक दूरी कायम हुनुपर्ने होइन, अनिवार्य तपाईँको चाहिँ मान्छेलाई मास्क लगाऊ भन्नुपर्ने।
हजुर। हजुर।
अब बुढी मान्छेहरू मास्क खोलिरहनु भएको छ, अब तपाईँको केही न केही त हुनु पऱ्यो नि त हस्पिटलले व्यवस्था गरेपछि त केही पनि छैन।
हजुर। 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 हजुर।
अब भ्याक्सिन पनि लगाउने कुरामा कसरी लगाइन्छ भन्ने कुरा अब हामीलाई थाहा छैन होइन।
हजुर।
अलिकति तपाईँको सामान्य रूपमा त्यहाँ भएका प्रोसिजरहरू स्पिरिट लगाइदिने, दूरी कायम गरिदिने भन्ने कुराहरू हुनसक्छ। के छ कस्तो चाहिँ अब लगाइसके पछाडि पोस्ट फिडब्याक दिउँला।
हजुर। हजुर।
तर अहिले मैले जहाँसम्म सुन्नु लागेको छ यो व्यवस्थापन चाहिँ पटक्कै भएन, पटक्कै
जस्तो तपाईँ त जस्तो शैक्षिक संस्था पनि एउटा शिक्षा दिने एउटा सङ्घ संस्थामा आबद्ध मान्छे, यसरी कोभिडको विभिन्न सूचना दिनु पर्दाखेरि परिरहेको मान्छे आफै यसरी सामाजिक दूरी नै कायम नगरिकन बस्नु पर्दाखेरि चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
अत्यन्त अत्यन्त यो त चाहिँ साह्रै चाहिँ लज्जास्पद कुरा हो। किनभने भ्याक्सिन लाउनै पर्छ, आफूले आफूलाई चाहिँ नि भ्याक्सिनेटेड गर्नको लागि चाहिँ जुन तपाईँको चाहिँ नि लागि सजग हुनु त मेरो चाहिँ दायित्व नै भयो।
हजुर। हजुर। हजुर।
तर यद्यपि के छ भने छैन, मैले यो त लाइन त तपाईँको चाहिँ अघिदेखि म कराइरहेको छु, ल है लाइन मिलाएर बस्नुहोस्, अलि मिलाएर गर्नुहोस्, अब उता तल पनि तपाईँको इन्फर्मेसनहरू रिले गरिरहेको छु।
हजुर। हजुर। हजुर।
भनेपछि के छ भने म एउटा चाहिँ जिम्मेवार नागरिक भएर मैले गर्ने काम म गरिरहेको छु।
हजुर।
तर यद्यपि के छ भने एउटा शिक्षक भएर चाहिँ यो शिक्षा दिने कुरामा चाहिँ यो कुरा चाहिँ अब तपाईँ रिटर्न फर्ममा चाहिँ जस्तो आज भ्याक्सिनेसन दिने के के डकुमेन्ट चाहिन्छ भन्ने कुरो त्यहाँ तपाईँको भित्तामा टाँसेर हुन्छ त, प्रारम्भिक रूपमा जानकारी गराउनु पऱ्यो।
त्यही त हो नि। हजुर।
गोकर्णेश्वर नगरको चाहिँ स्वास्थ्य शाखाले भन्नु पऱ्यो वा शिक्षा शाखाले भन्नु पऱ्यो, तपाईँको टाँस गर्नु पऱ्यो, अथवा वडा कार्यालय भने वडा कार्यालय तपाईँको इन्फर्मेसन रिले गर्नु पऱ्यो, भ्याक्सिन लाउँदैछ भनेर तपाईँको चाहिँ सबैतिर एडभर्टिजमेन्ट गर्दै हिँड्नु पऱ्यो।
हजुर। हजुर।
केही पनि छैन।
छैन। हजुर।
तर यो एकदम अन्यल चाहिँ कुहिरोको काग भएर बसेका छौँ। तथापि अब चाहिँ नि टोकन लिइसके पछाडि अब 50% चाहिँ नि भ्याक्सिन लगायो भन्ने सम्झाएको छु।
हजुर।
अब अर्को पालिलाई चाहिँ कमसेकम यो अहिले भएको कुरालाई कमी कमजोरीलाई हस्पिटल व्यवस्थापन चाहिँ पक्षले वा तपाईँको चाहिँ नि यो चाहिँ नगरपालिका पक्षले चाहिँ तत्कालै सुधार गरेर अर्को पालि सेकेन्ड डोज लिँदाखेरि चाहिँ भेरोसिल लिँदाखेरि चाहिँ हामीलाई सकभर तपाईँको सबै चाहिँ तपाईँको चाहिँ प्रब्लमहरू सल्भ होस् भन्ने म।
हजुर।
यो अहिले स्कुलहरू लागेको त छैन नि?
स्कुल लागेको छ लागेको छैन भन्दा पनि सरकारले अथवा तपाईँको चाहिँ केन्द्र सरकारले, नगरपालिकाले त निर्णय केही पनि गरेको छैन। केन्द्र सरकारले तपाईँको चाहिँ नि असार पहिलो हप्ताबाट तपाईँको चाहिँ नि असार पहिलो हप्ताबाट चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ भर्नाको अब सुरुवात गर्नुहोस्, अब शैक्षिक सत्र सुरुवात भयो भन्ने कुरा आयो। आइसके पछाडि हामीले त्यो सुरुवात गऱ्यौँ। तर के छ भन्दा अहिले अभिभावकहरूलाई चाहिँ नि शिक्षाभन्दा पनि अब कसरी चाहिँ नि खाने, आफ्नो बालबच्चा कसरी पाल्ने भन्ने कुरा छ।
हजुर।
हामीले चाहिँ भौतिक रूपमा विद्यालय सञ्चालन गरेका छैनौँ। अब यद्यपि कतिपय विद्यालयहरूले गरेका होलान्, त्यसको लागि चाहिँ नि नगर शिक्षा शाखा चाहिँ नि बढी जिम्मेवार छ यसको बारेमा।
अनि ठिक छ सर, मैले चाहिँ के जोड्न खोजेको भनेदेखि अहिले स्कुल लागेको छैन होइन, अनि शिक्षकलाई चाहिँ किन चाहिँ अहिले कोभिड भ्याक्सिन हाल्नुपर्ने? किनभने अहिले यहाँ हेर्नु न 50 पुगेको, तर उनीहरूले कति घन्टा यहाँ बसेर पनि उहाँहरूले यो सुई पाइरहनु भएको छैन होइन। तपाईँहरूको यो अनलाइन क्लास लिँदाखेरि कोरोना सर्ने पनि कुरा हुन्न र यत्रो लाइन बसेर उहाँहरूले 4-5 घन्टा बसेर के अरे आफूले नपाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
बुँदा नम्बर 1 तपाईँले चाहिँ भन्नुभएको कुरामा शिक्षक यो देशको पनि नागरिक हो र उसले पनि तपाईँको चाहिँ पढाउनु बाहेक पनि उसको काम अरू पनि काम हुन्छ।
हजुर।
ऊ पनि त चाहिँ यो देशमा तपाईँको म मेरै कुरा गर्ने 2056 सालदेखि पढाउन थालेँ, आज तपाईँको 78 साल भयो, चाहिँ 22 वर्ष भयो मैले पढाउन थालेको। 22 वर्षमा म एउटा यो देशको नागरिक हुँ भन्ने कुरा चाहिँ के मैले म अनुभूति गर्न नपाउने? विदेशमा चाहिँ तपाईँको चाहिँ पहिलो नम्बरमा शिक्षकले चाहिँ भ्याक्सिन पाउने, हामी नपाउने किन र? एउटा कुरा त्यो। अरू कुरा के पनि छ भन्दा घरमा बसेर तपाईँको भ्याक्सिन चाहिँ तपाईँको किन लाउनुपर्छ भन्ने जुन तपाईँले क्वेसन सोध्नुभयो, अब सधैँ तपाईँको चाहिँ अहिले चाहिँ गभर्मेन्टले नै के हेरिरहेको छ भन्दाखेरि यो तपाईँको दूर शिक्षा र वैकल्पिक शिक्षाको रूपमा अनलाइन शिक्षालाई जुन लिएको छ यो वैकल्पिक हो। यसलाई चाहिँ राज्यको चाहिँ संरचनाले पनि धान्न सक्दैन र त्यसले चाहिँ भोलि गएर जसरी भए पनि अलिकति साम्य भइसके पछाडि विद्यार्थीलाई स्कुलमा बोलाउनै पर्छ। अब पढाउने भनेको त्यही शिक्षकले हो। त्यो शिक्षकले अहिले नै तपाईँको चाहिँ पाइरहेको बेलामा भ्याक्सिन राखिसके पछाडि त उनीहरू आफ्नो ठाउँमा सुरक्षित भएर चाहिँ भोलि आनन्दले विद्यालय जान पाउँछन् र आफ्नो विद्यार्थीलाई चाहिँ सङ्क्रमण नभएका व्यक्तिले त पढाउनु पाउने भयो नि सर।
ठिक छ सर, तपाईँले होइन आफ्नो टिचरको तर्फबाट भन्नुभयो होइन, यदि प्यारेन्ट्सै यो कोरोना लाएर मऱ्यो भने भोलि बच्चा चाहिँ कसरी स्कुल आएर पढ्छ त, त्यो भन्दिनँ। बच्चाले के अरे टिचरले मात्रै लाउनुपर्छ भन्ने कुरा मलाई आएन क्या यहाँ।
सही भन्नुभयो सरले। मैले त शिक्षकलाई चाहिँ एउटा नागरिक सोचेर गरे हो, अरू अब शिक्षक मात्र त छैन नि त नागरिक त, अभिभावकहरू पनि चाहिँ एउटा उमेर समूहको अभिभावक हुनुहुन्छ, चालकलाई दिएको छ, अहिले सबैलाई एउटा क्याटेगोराइज गरेर दिएको छ नि। अब चाहिँ मेरो विचारमा चाहिँ अब निथार पथार गयो यो, अहिले तपाईँको चाहिँ पिक आवरको टाइममा निथार पथारको तपाईँको भ्याक्सिन हो यो। यो निथार पथारको भ्याक्सिनमा सबैले चाहिँ नि तपाईँको समावेश गराउनुपर्छ र समावेश गराउने कुरामा अहिले चाहिँ शिक्षकको पालि आएको छ। अब सम्भवतः तपाईँको सम्पूर्ण अभिभावकहरूलाई पनि तपाईँको चाहिँ नि समेट्ने गरी सरकारले चाहिँ तत्कालै भ्याक्सिन उपलब्ध गराउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू जस्तो यस्तो स्कुलको शिक्षक सबै जान्ने बुझ्ने मान्छेले त तपाईँहरू टिचर मात्र होइन, हामी सबैले नेपाली जनता सबैले बाँच्नु पर्नुपर्छ, सबैले पाउनुपर्छ भन्ने कुरा उठाउनु पर्ने थियो, मलाई त्यस्तो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो कुरामा?
एकदम सही भन्नु, मैले भनिहालेँ अहिले शिक्षकको पालि आएको छ, भोलि गएर तपाईँको सम्पूर्ण चाहिँ नागरिकहरूलाई चाहिँ तपाईँको त्यो लगाउने चाहिँ एउटा समय आउँछ जस्तो मलाई लाग्छ। त्यसकारण अब त्यो समयको चाहिँ अब प्रतीक्षारत रहौँ। हामी शिक्षक पनि तपाईँको चाहिँ देशको कुल जनसङ्ख्यामध्ये 10% त पक्कै पनि छौँ होइन। अगाडिका चाहिँ तपाईँको वृद्ध नागरिकहरू हुनुहुन्छ, उहाँहरूले पनि लगाइसक्नु भएको छ र अब बाँकी रहेको सबैजनालाई तपाईँको चाहिँ दिने चाहिँ सरकारले तत्कालै वातावरण बनाओस्, जसले गर्दाखेरि अभिभावक, विद्यार्थी र हामी सबैजना सुरक्षित भएर फेरि ब्याक टु स्कुल पढाउन पाऊँ भन्ने मेरो चाहिँ चाहना।
हस् त, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
नो। Oh my God.
तपाईँहरू के बोकेर हिँड्नुहुन्छ?
लामो छ।
अब 55 वर्षभन्दा माथिकोलाई मात्रै दिएछ, 50 दिएन।
अनि
अनि फुक्ने बेला 50 भनेर फुकिदिन्छ, अनि कसको सुन्ने? अनि तपाईँहरू हल्लाएर हिँड्नुहुन्छ।
तपाईँ पनि यहाँ कोभिड सुई लाउन आउनु भएको?
आएको दिएन मलाई त।
दिएन? तपाईँ
कति वर्ष पुग्नुभयो तपाईँ?
मैले 50।
50 मात्रै पुग्नुभयो?
50 वर्ष पुग्नुभयो। अनि के अरे कति घन्टा बसेर चाहिँ तपाईँलाई निकालिदियो?
म 7-8 बजेबाट बसेर अहिलेसम्म ल कति घन्टा भयो त्यहीँ
लाइनमा बस्नु भएको थियो, तपाईँले पाएन त्यसो भए?
दिएन, दिएँ हुँदैन भन्यो। अनि मैले
तपाईँलाई जो 50 वर्षदेखि माथिकोले भनेर फुकेको छ नि सरकारले, तपाईँलाई सरकारप्रति के छ गुनासो?
हो, सरकार झुट कुरा गर्यो। अब यहाँ यिनीहरूको सेटिङ मिलेन, यिनीहरूको सेटिङ मिलाए कसलाई बाँडे थाहा छैन।
हिजो हजुर, हिजो त दिइरहेको भन्ने सुनेको थिएँ, के यो सत्य हो?
हिजोको कुरा त थाहा छैन, अब अहिले दिएन।
हजुर, दिएन।
हिजो त त्यसै गर्ने, हिजो नआएपछि के मतलब
हजुर, भनेपछि तपाईँले आज पाएन।
पाएन।
भनेपछि यसमा अब जस्तो अब सरकारले अब कुन स्थानीय सरकारले को सेटिङ हो पक्कै
अब यो प्रशासनको कमजोरी भनेर म त्यहीँ भनिदिन्छु।
प्रशासनको? हजुर, वितरण गर्ने व्यक्तिहरूको।
यिनीहरूकै मिले मतमा के गरे थाहा छैन, त्यसै गरेर
हजुर, भनेपछि हजुरले टोकन पाउनु भएन, आज फर्किनु।
मलाई त दुखाइ लाग्यो नि, 3 घन्टा लाइन बसेर नपाउँदा के हुन्छ?
त्यही त। हस् हस्
नेपाल सरकारले के गर्छ भन्ने कुरो थाहा भइसक्यो। अब यही लुट्ने व्यवस्था गर्ने हो के गर्ने हो त, त्यसै गरेर।
धन्यवाद।